म हिजो अस्ति एउटा भिडियो हेर्दै थिएँ मिस्टर जोजोको। उहाँको कुरा म सबै कुरा त मन पर्दैन थियो, उहाँले कतिवटा कुरा ठिकै पनि भन्थे, कतिवटा कुरा अब तालमेल नमिल्ने पनि गर्थे। हुन त दोहोरै कुरा गर्नै पर्छ। र गेजिङदेखि लिङचम जाने रोडको कुरा आयो याङथाङ निर्वाचन क्षेत्रको, यो कुरा चाहिँ जे बोले जोजोले सही बोलेको छ, सही बोलेको छ है साथी हो। याङथाङ 02 याङथाङ निर्वाचन क्षेत्रको गेजिङ निर्वाचन क्षेत्रदेखि उता जाने लिङचोम तिकजेक जाने रोड चाहिँ हिजो अस्ति मिस्टर जोजोले जे बोल्दै थिए यो कुरा चाहिँ सही बोलेको छ उहाँले। अनि सरदारहरूका कमी कमजोरीले गर्दा सरकारलाई ठोस नपरोस्, सरदारका कमी कमजोरीले गर्दा एमएलएले दोष नपाउन्, सरदारका कमी कमजोरीले गर्दा कार्यकर्तालाई दोष नआओस् भन्न खोजेको मात्रै। र सानो सानो कामहरू त गर्नु त पर्छ, त गर्नुपर्छ। सरदारहरू पनि र डिपार्टमेन्टले पनि राम्रोसँगले काम गरिदिनुहोस्। बरु यो लुन्चे फुन्चे के के पर्दैन, यो 26 भरि सरकार रोडमा लागि पर्नेछ भनेर मुख्यमन्त्री महोदयले अस्तिदेखि भनिराख्नु भएको छ, अस्तिदेखि भनिराख्नु भएको छ। एमएलए मुख्यमन्त्री साहबहरू मन्त्री साहबहरू कुना काप्चामा पुग्नुहुन्न, उहाँहरूलाई टाढा टाढा जान सक्नुहुन्न। यो कुरा उहाँलाई सुनाइदिनु पर्छ, यो कुरा सुनाइदिनु पर्छ। र कार्यकर्ताले कहाँ बिग्रिँदैछ काम त्यो कुरा भन्नु जरुरी रहेछ। अब नभनी नहुने रहेछ। हामी त ए भन्दाखेरि पार्टीलाई के हुन्छ होला, सरकारलाई के हुन्छ होला भनेर हामीले कतिवटा कुरा भनेनौँ। तर यहाँ गल्ती हुँदै रहेछ डिपार्टमेन्टको र सरदारको। यो चाहिँ हजुरहरूले नगरिदिनु होला। जसले सरदार फसाएको छ तपाईँहरूले काम गरिदिनु होला। डिपार्टमेन्ट छ सिक्किममा, अरे बाबा सरकारको मात्रै भर नपर्नुहोस् न हौ। डिपार्टमेन्टहरू पनि तपाईँहरूलाई पनि अलिअलि के के त छुट्याएको हुन्छ त माथिबाट भाग बिलो। अरे अलिअलि अलिअलि त्यो सानो सानो काम त पिडब्लुडी डिपार्टमेन्टले पनि त गर्न सक्छ त। यसमा पनि डी साहब हुनुहुन्छ, ए साहब हुनुहुन्छ, जे साहब हुनुहुन्छ, यो पनि तपाईँहरूले अलिअलि अलिअलि गर्दा त हुन्छ होइन? होइन, पहिला पहिला त गर्थ्यो त हौ डिपार्टमेन्टले मात्रै, आज किन सरकारलाई मात्रै आश गर्नुहुन्छ तपाईँहरू? ठुलो ठुलो बजेट सरकारलाई आश गर्नु, सानो सानो त डिपार्टमेन्टमा छुट्याइदिएकै हुन्छ होला नि त, कि को नि त? हामी त बस्तीको मान्छे जान्दैनौँ है। सानो सानो बिग्रेको काम त, सानो सानो झोडाको पुलहरू त डिपार्टमेन्टले पनि बनाएको देखेको थियो पहिला पहिला। पहिला नि सरकार थियो सिक्किममा, बनाउँथ्यो डिपार्टमेन्टको मान्छेले, डिपार्टमेन्टको अफसरहरूले गर्थ्यो। होइन, अहिले त कोही राँगाले जुन हेरे जस्तो हेर्छ कि? सानो सानो काम त सरदारले यो डिपार्टमेन्टले गर्नुपर्छ। अनि जुन सरदारलाई म काम गर्न सक्दिनँ, यो काम चाहिँ मलाई बोझ भयो, यो म गर्न सक्दिनँ भन्ने जान्दा जान्दै टेन्डर चाहिँ किन गरेको? टेन्डर चाहिँ त्यो लोमुते सरदारले किन गरेको? यहाँ त भन्नुपर्दा त कुरा थुप्रो छ चापागाईसँग, तर म भन्दिनँ, म अरू जस्तो फङफङ भन्दिनँ। गर्नु पर्यो नि त। काम फसाएपछि गर्न सक्ने क्षमता थिएन भने टेन्डर किन गरेको? यो टेन्डर गरेर नगरेका कामहरू छन् यहाँ रछन् सिक्किममा। यो चाहिँ तपाईँहरूलाई बिन्ती गरेर भन्न चाहन्छु, टेन्डर भइसकेर पैसा छुटिसकेको काम भने यहाँ कोनी ककलले भन्दा त पैसा त आधी आधीमा पो कामै नसकी सकेको कुरा आउँछ। अब यो मुखले मात्रै भनेर हुँदैन, यो त खातापाताको कुरा हो। यसो।